श्रीमते रामानुजाय नमः। श्री नारायण स्वामीजीका पिता पुर्खाहरूको र आफ्नो पनि परिचय हरू लेखेको छु। श्री बालकृष्ण जिजुका यिनी हुन् नाति, श्री रामचन्द्र गुरुका यिनी हुन् पनाति। यी दुईको व्यसन गौहरू पालना अरे, किरौलेको लेक महा थिए अरे। यी दुईको चाहिँ यति मात्र जान्दछु, बाजे र बाबा अनि नाति लेख्दछु। अब हजुर बाबाको यज्ञ र उहाँका गुणहरू अलिकति संक्षेपमा। बाजे श्री मणिकण्ठका सुत भए नाउँ हरि कृष्णका, श्री नारायण पुत्र जन्मन गए आचार्य आचार्यका। यो कुलमा आचार्य यहाँ नै हुनुहुन्छ पहिला। यी तिनका अब लेख्छु केही गुणहरू, सक्दिन लेख्नै पुरा। हजुरबाबाको चाहिँ अब पहिला यज्ञाचार्य भनेर नाम यिनको गाउँ र देशैभरि, लेख्थे वेद र कर्मकाण्डहरू सब थिएन छापाधरी। यिनले चाहिँ नेपाल पूर्व पवित्र तम्बर नदी, त्यसका किनारामा एउटा धेर ठुलो गुफा पनि थियो, सुन्दर बनेको जहाँ। त्यसका भित्र बसेर वेद र गीता गायत्रीको जप गरे, अन्नै फल फुल त्यागी मात्र जलको भोजन गरेका रे। यज्ञैमा यिनी 17 ब्राह्मण मिली त्यो यज्ञ पुरा गरे। महिना दिनपछि मात्र अन्न फल औ प्रसादीले पेट भरे। यो सब बात पिताजीबाट मैले पहिला सुनेको थियो, जानुन् भाइ र वंशहरू सबले त्यो बात यहाँ लेखियो। यति हजुरबाबाको। अब आफ्ना बाबाको, ब्रह्मचारी बाबाको। छोरा श्री मणिकण्ठका अति गुणी नाउँ हरि कृष्णजी, अन्न फल जल आफ्नो पाक्य जति हो अर्पण हरिमा गरी। जीवनभर तपस्या गरे। 24 लाख पुरस्चरण पनि गरे, गायत्रीको जप गरी। 3 वर्षैभरि मौन आसन छ एक, एक बार भोजन गरी। यस्ता मानिस यो अघोर कलिमा पाइन्न केही गरी। यो चाहिँ तपस्या भुटान चिराको हो। अब माउ गाउँको तपस्या छन्दमा। माउ गाउँका भक्तजनको कस्तो ठुलो भक्ति, हरिनारायण पिताजीको तपस्याको शक्ति। पढ्नलाई आचार्य र जान्नेहरू कोही नै थिएनन्, त्यस्तो बेला यस्तो ज्ञान कसरी लिएछन्। फेरि छन्दमा। श्री नारायणलाई हृत कमलमा राखेर ध्यानै गरी, मनको वेग समेत श्री हरिजीका त्यो दिव्य रूपमा धरी। एकाग्रै भई ध्यान जप गरिलिने पाइन्न यिनका सरी। माउ गाउँको तल ढाँडे ठोट्ने खोला बीच थियो कस्तो, चमेरे हो ओढार चाहिँ बसिरहँ जस्तो। ताहीँ बसी तप गरे चतुर्मासभरि, चिसो ओढार चिसो पानी काँचा फल धरी। फल जल श्री हरिमा समर्पण गरी सोही फल जल सधैँ आफू भोजन गरी। दुध दही अन्न जति वर्जित नै गरी बस्नुहुन्थ्यो पिता गुरु हरि चिन्तन गरी। कठैभरि त्यो चिसामा बस्नुभयो कसरी, यति राज अंश जान यिनी ब्रह्मचारी। मौन व्रत ध्यान गर्ने चतुर्मासाभरि, संसार यो तृणसरी मनले विचार गरी। वासुदेव गुरुजी र विष्णु दुई भाइ राति राति जानुहुन्थ्यो आदर सादरलाई। हाँस्नुहुन्थ्यो मुसुक्क नै खुसी हुन्थ्यौँ सबै, पालो पिलो सबै भाइ जान्थ्यौँ साथी सबै। यो तपको फल मिल्यो योगी राजा स्वामी, त्यसै तपले मन्दिर बने भुटानमा पनि। त्यसै तपले आचार्य र वैष्णव बने कति, सारा देश ढाके अब यति राजा उक्ति। छन्दमा ब्रह्मचारी भएको गुणहरू संक्षेपमा। काम क्रोध लोभ मत्सर यिनमा थिएन, कविता र कीर्तन त्यस्तो अरूको हुँदैन। अमृत झैँ मिठो बोली अब पाइँदैन, सबै गुण सम्पन्न थिए अब भेटिँदैन। पशुहरू रस वस्तु दाम तोकी बिक्री गरेनन्, कहिले पनि दुष्ट बोली रिसाउने गरेनन्। धेरै थिए गुण यिनका लेखी सकिँदैनन्। यति मात्र पिताजीको माताजीको लेख्छु भनेर यहाँ भातै बिग्रियो। माताजी हुन् राघवी सत्यकाम, जन्माइछन् पुत्र मणि समान। कुल भो पवित्र जननी खुसी हुँदा, वैकुण्ठका पितृ खुसी रहे सदा। त्यो माउ गाउँ मठले गरी धन्य भो सदा, नारायण गुरुजी डम्फु धजे जन्म लिँदा। अब नारायण स्वामीजीलाई महन्त मठ र तीनटा तनय समाज श्री स्वामीजीबाट बोलाएर समाज पनि। श्री वासुदेव गुरुजी अनि रङ्गवत्स श्री विष्णु आदि जति थिए त्यहीँका समाज। श्री वासुदेव गुरुले गरी धेर दुःख, त्यो दिव्य मन्दिर तयार गरी विचित्र। श्री योगी राजकन गर्नुभयो समर्पण, आज्ञा श्री योगी गुरुको हुनको तत्क्षण। नारायण गुरुजीमा अनि योगीले सुन, जीवनभरि यहीँ बसेर महन्त गर्नु, पितृष्टि फेरि शरणागति काम गर्नु। मैले दिएँ यति कुरा भनी जानुभयो गुरु, लेखा पढी छ यसमा छ समाज सबहरू। हामीहरू छुट्दा नारायण स्वामीजीको मन कस्तो भयो त? छन्दमा। निज भाइ चले अनि दाई इष्ट चले, निज मन अनि हात पाउ गले। तैपनि गुरु वाक्य अमोघ छ भनी दिनुभयो गुरुजीले म त जान्न भनी।
त्यहीँ बसी आज तकै मठमा गुरुले गुरु सेवा और हरि पूजा गरे सबले। अब नारायण स्वामीजीका तीनटा तनयहरू, तीनटा छन् है। कौण्डिन्य गोत्र कुलवारिधि पूर्णचन्द्रं श्री योगिराज चरणाश्रित नित्य भक्तम्। श्री चैत्र कृष्ण तृतीया र बुधानुराधा नारायणं गुरुवरं सततं भजामि। एउटा। अर्को, गुणे चापे च नन्दे च चन्द्रे विक्रम वत्सरे मधुमासे शुभे कृष्णे तृतीयां बुधवासरे अनुराधा प्रथमे पादे तुला लग्ने तुलांशके कौण्डिन्य कुलजातायां नारायण गुरुं भजे। अब तेस्रो, राजा विक्रम 1993 अनि चैत्रको 18 दिन बुधबार तृतीया श्री मैत्र नक्षत्र हो। जन्मेका बलदेव अंश गुरुको वाक्यानुसार लेखियो श्री नारायण नाम यो जन्ममा स्वाचार्यले बक्सियो। श्री नारायण स्वामीजीको उदारता। सन्तोषिला र रसिला हँसिला उदार आचार्य आचरणमा यिनी मुख्य सार। आचारवान सुदृढ वैष्णव मित्रता गरी बस्ने सदा मठ महाहरि चिन्तनै गरी। छन्दमा 8 वर्षै व्रतबन्धदेखि चलाओ सोपाख्य आफै गरी मुद्रा मन्त्र गरेर श्री हरिजीमा पहिला समर्पण गरे। भोको छु म भनेर झन्झट नली गौ विप्र सेवा गरी वैष्णव ब्राह्मण बाल वृद्ध अतिथि यिनलाई भोजन गरे। पश्चात भोजन गर्नुहुन्छ मठमा घरमा र परदेशभरि। बस्ने श्री गुरुको हरिचरणको सेवा निरन्तर गरी। यस्तो आचरण आजसम्म कसरी राख्नुभयो के गरी। अब विदेशबाट गुरुभाइ शिष्यहरूको आपत्ति। सबै कुलका कुलाचार्य हामी छौँ विदेशमा, दया गरी दृष्टि दिनुहोस् हामीका उपरमा। अन्त्यकालमा सम्झना होस् ती दुवै चरणमा, त्यसै कालमा सम्झना होस् चतुर्भुजहरिमा। यस्ता महापुरुषका गुणगान गाई अर्पण म गर्छु गुरुमा गुरु दाजुभाइ। प्यारो गरेर निज कण्ठमा लगाऊ, गोविन्दको बिन्ती छ नित्य गाउँ। अब अहिले हामीहरू बसेको ठाउँ र अनिखेरि नाउँको कसले बनायो, नाउँको परिचय पनि। यो कोलोराडो बिच गाउँ डेनभर, यो अमेरिकाको सहरै छ सुन्दर। यसका मुनि पार्कर रोड पोर छ, त्यसका मुनिपट्टि छ पश्चिम द्वारको घर। हेर्नुहोस् दुई द्वार महा छ नम्बर, गोविन्द कौडिन्यम प्याकुरेल थर। बुढो भएर अब 90 पुगेछु आज, जान्दिन भक्ति गुरुको हरिको म खास। दिउन् मलाई गुरुले अब ज्ञान भक्ति, लागोस् गुरु चरणमा नभुलोस् शुद्धि। काम क्रोध लोभ मत्सर यिनलाई राम्रो भनी, 84मा घुमे प्रभु कति कति योनि। अहिले बल्ल कृपा भयो गुरु शरण पाए, लानुहुन्छ श्रीहरिले कति खुसी भए। तत्सत् श्री कृष्णार्पणमस्तु।